यो गुल्मीको सत्यवती गाउँपालिकाको चोरकाटे बजार। हुगाबाट झन्डै 1.5 घन्टा ओह्रालो झरेपछि चोरकाटे पुगिन्छ। यहाँनिर यो अर्तुङको खेत बारी बस्ती भएको क्षेत्र हो। पहिला यहाँ घरहरू थिए, अहिले घरहरू छैनन्, खेती पनि हराउँदै गएको छ। हामी चोरकाटेको पुलमा आइपुग्यौँ। झन्डै हुगाबाट चोरकाटे आइपुग्दाखेरि हामीलाई 1.5 घन्टा लाग्यो। 1.5 घन्टा पनि अझै प्लस 1 घन्टा 40 मिनट जति भनौँ न, त्यसरी लाग्यो। यो चाहिँ यो बडियार, हामीले भन्ने बडियार खोला हो। अनि यसलाई अहिले चाहिँ रुद्रावती भन्छन्। पारी यो चोरकाटे बजार भइहाल्यो। हामीले चोरकाटे भनेर जानेको, अचेल परमानन्द नगर भएको छ होइन। त्यो स्कुल हो मावि, पहिला त्यहाँ प्रावि थियो। अनि यहाँ हामी सानसानोमा चाहिँ सानोमा आउँदाखेरि हामी खोला तर्थ्यौँ, यो नदी होइन, यो बडीघाट नदी तर्थ्यौँ। अहिले त पुल छ, माथि पनि पक्की पुल छ, हुगा जानलाई पक्की पुल बनाएको छ। यहाँबाट चाहिँ सर गएपछि माथितिर हुगा निस्किन्छ। यो पुल हो हुगा र अनि चोरकाटे जोड्ने पुल। यो मान्छेहरू खोलामा माछा मार्दैछन्, माछा मार्ने तयारी होला। यो चोरकाटे बजार, परमानन्द नगर अहिलेको। चोरकाटेपछि डहरे खोला हुँदै उल्ली खोला पुगिन्छ। यो उल्ली खोला पनि एउटा बजार हो। डहरेमा यत्रो जम्मा पानी, अहिले यहाँ पुल बन्दै रहेछ।
बाउ आउँछन् कतिवटा तिनजना।
यो खैरेनी हो गुल्मीको होइन। यति बेला चाहिँ हामी यहाँबाट दिहिङ जाने भनेर हिँडेको। यो खैरेनीको विशेष सम्झना छ मलाई। सानोमा म यहाँ झोलामा हुँगाबाट काँक्रा लिएर बेलौती लिएर यहाँसम्म बेच्न आउँथेँ। दिनभरि चाहिँ काँक्रा बेचेर घर जाँदाखेरि 80 रुपियाँ 90 रुपियाँ त्यस्तै पर्थ्यो। अर्को एउटा चाहिँ मैले कहिल्यै नबिर्सने एउटा घटना पनि छ। त्यो भनेको यहाँबाट म एउटा काँक्रा, ठुलो काँक्रा नबिकेर थोरै पैसा दिएर मैले फर्काएर घरसम्म लिएर गएको छु। यो रुद्रवेणी क्षेत्र कटेपछि अब यहाँबाट अर्बेनी, हरिणचौर, पिर्मी जाने बाटो सुरु हुन्छ। यो कालीगण्डकी कोरिडोरको बाटो हो। यो कालीगण्डकी र रुद्रावती नदीको सङ्गम स्थल हो। रुद्रावेणी ठाउँमा चाहिँ दुईटा नदीहरू मिसिएको भएर यसको चाहिँ नाम पनि रुद्रावेणी छ। दुईटा नदीहरू, तर अहिले कालीगण्डकीको अधिकांश हिस्सा यो कालीगण्डकी जलविद्युत आयोजनाको कारणले गर्दाखेरि यहाँ आउँदैन, पानी सुक्खा जस्तै जस्तै छ। अनि तल देखिएको त्यो जुन छ यो रुद्रावती नदीको, हामी यसलाई बडीघाट भन्थ्यौँ, त्यसको पानी हो। यो सङ्गम स्थल। यहाँ तल राम मन्दिर छ, त्यो पनि एकचोटि हामी अहिले हेर्ने प्रयास गर्नेछौँ। हामी रुद्रवेणीमा छौँ। यो कालीगण्डकी र रुद्रावती नदीको सङ्गम स्थल हो। तिमी पहिलोचोटि आएको होइन, कस्तो लागिरहेछ भन त? कहाँ आयो, कस्तो ठाउँ रहेछ, के भयो, लाज लाग्यो, भाग्दैछन् है नि, कस्तो लाग्यो भन त?
राम्रो लाग्यो।
पहिलोचोटि आएको होइन?
हो। सुधारीको चिडियामा बस्ने भन्नुभएको होइन?
हो, कालीगण्डकीमा त पानी नै छैन रहेछ र त, उताबाट जति आएको छ त्यति मात्रै।
भन्नुभएको होइन?
रुद्रावती
ए रुद्रावती।
यता माथिबाट आएको छ, उत्तरतिरबाट जुन आएको छ त्यो रुद्रावती भयो। अनि यताबाट आएको तल मिसिएको कालीगण्डकी भयो। कालीगण्डकीमा खास पानी देखिएन क्या र होइन। अनि यो तलको राम मन्दिर भयो।
यो एकदम पवित्र तीर्थस्थल मानिन्छ यो सङ्गम दुईटा नदीको।
यही यो के अरे तीर्थ भन्दै आउने ठाउँ।
हो हो, रुद्रवेणी पूजा गर्न आउने सबै आउने ठाउँ चाहिँ यो। बाटो फिलिली छ, पानीका मूलहरू छन् बाटोमा, कल कल आवाज कस्तो आनन्द आउँछ। यहाँबाट 12 किलोमिटर पार गरेपछि पाँदी हुँदै दिङ पुगिन्छ। पहिला माथिल्लो बाटो हिँड्नु पर्थ्यो, रामबारी चेमी हुँदै हिँडेर दिनभरिमा हामी पुग्थ्यौँ। अहिले त झन्डै आधी घन्टामै पुगिँदो रहेछ। यो चाहिँ कालीगण्डकी करिडोरको रुद्रवेणी हर्मीचौर खण्ड हो। तर यति ठुलो सडकमा पनि खासै गाडीहरू त्यति धेरै चल्दा रहेछन्। यो चाहिँ दिङ कालीगण्डकी गाउँपालिका गुल्मीको एउटा फाँट हो, सम्म परेको एकदम राम्रो फाँट, खेतीयोग्य जमिन एकदमै राम्रो छ यहाँ। कुजुमुज्ज परेको बस्ती छ। 3 पटकसम्म आग लागि भएको पहिला यहाँ हाम्रो फुपू दिदीले सुनाउनुहुन्थ्यो, हामीले पनि अलिअलि जान्यौँ। अहिले सबै घरहरू टिनका छन्। खुदो किन्न जानुभएको रहेछ क्या दियाम, अनि त्यो जान पाइनँ भन्नुहुन्थ्यो।
दिगाम।
जान र आउन जो हैरान छ।
सिलिल्ल बिहान आएर बेलुकी गइने ठाउँ छ। सक्नेलाई नसक्नेलाई जहाँ पनि उहाँ बाहिर देश जान जान्छ। जे भने पनि भयो।
तर गाह्रो फेरि यस्तो नि त, त्यहाँबाट भनेको आउनलाई त समस्या भएन, एउटै गाडी पाइन्न, अर्को गाडी फेरेर कतिखेर गाडी आउँछ के गर्ने।
बिसन्चो त अचाल एक दबाई नखाने कोही छैन।
माथिबाट फोटो खिच्दाखेरि कस्तो बसेको देखिन्छ नि यो दिङ त।
हो गफ।
तर अहिले सबै अब धेरैका घर घरमा त सबै बुढाबुढी बिरामी बिरामी मात्रै छन् है।
जम्मै त्यही।
औषधि गर्नु पऱ्यो भने कसले ल्याइदिएला भन्ने, आगो फुक्देला कसले भन्ने,
ल यस्तो खेत छ, बराबर तिन खेती बराबर हुन्छ,
गर्ने मान्छे भयो त हो।
मान्छे छैन नि। यस्तो राम्रो छ यो
अब बस्नलाई त गाउँ राम्रो भयो कि, तर खेतीपाती गर्ने भनेको सबभन्दा गाह्रो चाहिँ बुढाबुढी मात्रै भयो कि दुःख पर्दाखेरि।
एकदम भयो दुःख।
नरोए भने मर्ने भयो। हावा त्यति मनखत पार्ने छैन, खेती तेल गरेर खाम्ला भन्नु पर्दैन। बाँदरको छेउ हो, छेउ हो, त्यो बाँदरले हुन्छ। ए पुछारीको राति पानी नआए आइसक्यो उहाँतिर त मिली मिली बिजली माने रहेछ बर्को
छैन। होइन, छैन, यहीँ छ क्या।
भैँसीले कति दिन्छ दुध?
दिन्छ दिन्छ, 4 महिना त सक्यो, त्योभन्दा धेरै होला सक्यो।
मान्छे
ए
4 त छ,
पुरा बाल्टीमा घुहार घुहार चाहिँ बस्दो रहेछ कि भैँसी दुहेको बेला।
4 महिनादेखि माना हो।
स्वर्गका ठुला भएर होला।
त्यो बाल्टी ठुलो चाहिँ 10 महिना जाने बाल्टी हो यो।
ए
दाइले बाटो छोडिदिनुहुन्छ त्यहाँबाट।
होइन, यता जाने म त।
यो त होइन, दुध तताउने हो।
ल।
घुहार घुहार बजेको थियो कि।
अनि स्कुल त खुले होइन?
हामी चाहिँ यहाँ हर्मीचौर दिङ यो जङ्गलमा आइरहेको छौँ। दाइ के भन्छ यो ठाउँलाई?
चौकी कलम।
चौकी कलम। दाइ यहाँ रुखमा चढ्दै हुनुहुन्छ। अनि हामी इमिली टिप्न आएको, माथि इमिली छ होइन। अनि यो बिहान बिहान हामी चाहिँ इमिली टिप्न आएछौँ। अनि इमिली कसरी टिप्ने दाइ?
के त अब बुटा चढ्ने, चढ्न सकिन्छ, सकिएला नि
सकिन्छ चढ्न? अनि त्यसपछि त्यसलाई हल्लाउने हो कि हल्लायो भने झर्छ आफै?
हल्लाउने।
खास यो इमिली टिप्ने कति बेला, कहिले समय हो यो?
यही फागुनदेखि चैत।
ए हामी चैतको लास्टतिर आयौँ होइन। माथि चाहिँ जङ्गलै जङ्गल छ, खयरका रुखहरू छन् यत्र यत्र है। एकदम राम्रो मूल्य पर्छ यो खयरको। दाइले भन्दै थियो 15वटा रुखलाई 6 लाख रुपियाँमा बेचेको भनेर। तल ठ्याक्क करिडोर छ यहाँ मुनिपट्टि, यो कालीगण्डकी करिडोर हो त्यो तल देखिएको चाहिँ कालीगण्डकी करिडोरमा ठ्याक्क आइपुगेका छौँ हामी। एकदम ठुलो रुख भएपछि धेरै चढ्न माथि जानै गाह्रो के।
ल अब काटिन्छ है आँखा। त्यहाँ नबस्नु, त्यहाँ झऱ्यो त्यहाँ जाँदाखेरि फेरि।
अनि त्यसमा इमिली नै छैन तपाईँले काटेकोमा, अब तपाईँले काटेकोमा इमिली नै छैन खास।
छ नि 4-5 वटा छ।
त्यही त,
यसमा छ कि
बाफ्रे
लौका।
इमिली यस्तो हुन्छ यो इमिली कि।
अब हाम्रा हेमन्तले इमली टिप्न जानुभएछ बुवा भन्छ।
हजुर
हेमन्तले के इमली टिप्न जानुभएछ नि बुवा त भन्छ के।
हजुर,
यो।
इमिली त एकदम ठुल्ठुला पनि रहेछ कि, अमिलो। यो अमिलो भएर त यसको नाम इमिली भयो होला नि। यो चाहिँ गुल्मी कालीगण्डकी गाउँपालिकाको हर्मीचौर हो। हर्मीचौरको मावि वडा कार्यालय यहाँनिर छ। यो पहिला यहाँ एकदम विकट जस्तो थियो, पछि कालीगण्डकी जलविद्युत आयोजना बन्यो, त्यस पछाडि अलि चहलपहल भयो। अहिले यो कालीगण्डकी करिडोर बनेपछि त यहाँ फिलिली छ, यहाँबाट मुक्तिनाथ पुगिन्छ, यता वामी टक्सार पुगिन्छ, बुर्तिबाङसम्म पनि पुगिन्छ। एकदम बाटो कस्तो राम्रो छ, सुन्दर होइन। यो बजारमा अलि चहलपहल छ, तर यहाँका स्थानीयहरूले अचेल मान्छेहरू कम छन्, गाउँमा बस्दैनन् होइन, पसलहरू पनि खासै चल्ने कुरा भएन। अनि मान्छे कम भएपछि खेतीपाती पनि कम हुँदैछ, डिँगा बाछा पाल्न पनि छोडिसके धेरैले भन्दै हुनुहुन्छ। रमाइलो चाहिँ एकदम रमाइलो हो। यो कालीगण्डकी जलविद्युत परियोजना स्थल हो। यो बाँध स्थलमा अहिले मर्मतको काम भइरहेको छ। यहाँ मुख्य तिनवटा गेटहरूलाई पुनः मर्मत गर्ने र यसको चाहिँ काम बर्खा अगावै सक्ने भनिएको रहेछ। यो अगाडि नै सक्नका लागि धमाधम अहिले काम भइरहेको छ। 1-1.5 महिनादेखि कन्टिन्यू काम चलिरहेको छ। त्यस पछाडि यो काम चाहिँ सकिन्छ भन्ने छ। त्यो काम चाहिँ अहिले यहाँ चलिरहेको छ। एकदम ठुलो नेपालकै एउटा राम्रो परियोजना हो यो जलविद्युतको। यहाँबाट 144 मेगावाट जलविद्युत उत्पादन हुने यसको क्षमता छ।
मेरो नाम शिवनाथ भट्टराई हो। म यहाँ नेपाल विद्युत प्राधिकरणको कालीगण्डकी अफिसको मेकानिकल सुपरभाइजर। अहिले यहाँ हाम्रो यो सिभिल सम्बन्धी रिपेयर मेन्टेनेन्स चलिरहेछ। यो नेपाल विद्युत प्राधिकरण अन्तर्गत केन्द्रीय कार्यालयले टेन्डर ठेक्कापट्टा गरेर अहिले यो काम भइरहेछ। यसको लागि दुईवटा ठेकदारहरूले काम गरिरहनु भएको छ। एउटा 1 नम्बर गेटको लागि, दुईवटा अर्को भनेको 2 र 3 को लागि। यो काम
के यो मेन्टेनेन्स के मेन्टेनेन्स भइरहेछ अहिले यहाँ?
यो civil work, civil maintenance भन्छ यसलाई।
भनेको हामीले के बनाउने यहाँ काम, मर्मत के को मर्मत?
अहिले यो गेटको यो जुन कङ्क्रिट आएको भएर त्यो कङ्क्रिटलाई फेरि रिप्लेस गरेको, त्यसलाई मेन्टेनेन्स गरेको।
जस्तो गेट, ए
त्यही हो।
जस्तो यहाँ
उत्पादन जान्छ, केन्द्रीय प्रसारणमा जान्छ, नेसनल ग्रिडमा भन्छ त्यसलाई, केन्द्रीय प्रसारण भन्छ, त्यसमा जान्छ। यदि चलाउने हो त्यसपछि हामीले पठाउने बल्ल।
कहिलेकाहीँ ट्रिप भयो, सिस्टम गयो भने बाहिरको लाइन यो पनि मेन्टेनेन्स हुन्छ हिउँदमा। अब अहिले पुरै बन्द गरेर हामीले काम गरिरहेको।
जस्तो यो तल पानी एकदम भनेको सामान्यतया कति 10% पानी छोडिदिनुपर्छ भन्दो रहेछ।
10% जस्तो। हामी यतातिर भित्र छिरेको ठाउँमा त्यहाँ एउटा सानो गेट थियो, त्यो गेटबाट त्यहाँबाट झराल्ने त्यो के अरे तपाईँको 6 क्युसेक भन्ने पानी।
ए अहिले कालीगण्डकी नदी सुकेको छ ठप्पै पारेर। यो कालीगण्डकी आयोजनाले पानी ठप्पै पारेर मर्मतको काम गर्दैछ। नदीमा पानीको थोपा पनि नबग्ने जस्तो स्थिति छ। यसले गर्दाखेरि पर्यावरणमा ठुलो असर परेको छ। यहाँको धार्मिक सांस्कृतिक परम्परामा पनि असर परेको देखिन्छ होइन। घाट जाने मान्छेहरूले पानी नहुँदाखेरि शव जलाउन पनि हामीलाई मुस्किल पर्यो भनेर गुनासो गर्दै हुनुहुन्छ। यो प्रकृतिमाथिको अन्याय, सहमति विरुद्धको काम र नदीको दोहन नै हो।
बिचमा डाँडो देखियो नि, टक्सरको पल्लो छेउको डाँडो त्यही हो, त्यो बिचमा देखिने।
हो हो। ए
अब यो तपाईँको वादी गेहूँ हो, यो पल्लो डाँडोदेखि यो जङ्गलदेखि
ए हजुर, ढोरपाटन।
यो बाटो त अब पुरा मेन बाटो यही हो।
हजुर,
यो त ल ढोरपाटन, अब बुर्तिमाङ तपाईँको यतापट्टि बागलुङ, अब त्यहाँ ज्वाङको देउराली भन्छ त्यो बाटो देखिएमा ज्वाङको देउराली, त्यहाँबाट माथि लगाएपछि अब ज्वाङ। यहाँको मन्दिरमा के छ तपाईँको एउटा सच छ। अब यहाँ बाघ भालुले यहाँ मन्दिरको तपाईँले नाम लिएपछि बाघ भालुले यहाँ आउने विघ्न गर्ने यताउति। आज पनि यहाँ केही विघ्न भयो भने अब हाम्रो दरवाजामा आएर गुर्कन्छ हेर्नु, गुर्कँदाखेरि हामीले त्यो अब यहाँ के भयो है, कोही गएर त्यहाँ कोही धदाहरू के गल्ती गऱ्यो भने त्यो सम्झिन्छ हामीले, फेरि नाम लिएपछि त्यो बाघ भालु पनि कराउनु छोड्छ हेर्नुहोस्। त्यो हामीले यहाँ बाबाको सिद्ध बाबाको नाम लिएपछि त्यो छोडिदियो, कराउनु थालेर अब के भयो गल्ती माफ गर्नु, अब धजा सजा हामीले बाँधिदिन्छ भनेपछि छोड्यो कि, त्यति सच छ। फेरि हेर्नु यहाँ हेर्नुहोस्, त्यो खोला अहिले पनि ठुलै पाइन्छ सबै घर बारी घरका बस्ती सब ल।
माथि सेतो माटो रहेछ, तल चाहिँ कालो रहेछ कि होइन।
हजुर
अब मान्छेहरू नबसेपछि घरहरू भत्किने अस्ति बन्जर जस्ता भएछन् नि।
ए सबै हेर्नुहोस् यहाँ।
उखु त्यो त कोल रहेछ नि त यहाँ।
यहाँ पोलका सरजाम सबै छन् यहाँ, कता कता फालेका छन् सबै नि, मुड्का सुड्का त्यो माथि टिन छाप्दाखेरि लगेर चापेको थियो कि र भत्काउँदाखेरि कता कता।
बुट्टा, झ्यालका बुट्टाहरू,
हजुर सब छन्,
झ्यालहरू चाहिँ भाँचिएर
ए सबै टुक्रा।
गाउँहरू रित्तिँदै गएका छन्। मान्छेहरू एकदमै कम बस्छन् अचेल, युवा पुस्ता त छँदै छैनन्। दुःख पर्दा अथवा मर्दा पर्दा टाढाबाट आफ्नो घरमा आउने, सद्गत गर्ने, क्रियाकर्म गर्ने, त्यसमा चाहिँ सघाउने मान्छेहरू सबै एकजुट नभएसम्म सामान्य हिसाबले पहिला जस्तो टोल छिमेकले चल्ने स्थिति छैन। एउटा कुनै घरमा दुःख पऱ्यो भने सिङ्गो गाउँै जम्मा हुँदा मात्रै त्यहाँ मान्छेहरूको चहलपहल जस्तो देखिन्छ, सहयोग जस्तो देखिन्छ।
लिएर आउनलाई भन्ने कुरा नगर्नु कि निम्त भन्नु। मलाई आउन भन्नुको म त आउँछु, मैले त थाहा पाएको त भनेको नि दाइ।
एकदम उकालो गाह्रो। आइ चोरकाटीबाट हुँगा निस्किनु पर्ने झन्डै हामी चाहिँ 1200-1300 मिटरको उचाइमा निस्किँदैछौँ। उकालो ठ्याक्कै यो घनघसियाको उकालो जस्तै गाह्रो रहेछ। ल धन्यवाद। एकदम सास बढेर पसिना आएर मध्याह्नको गर्मी हो, एकदम गाह्रो। भन्न सजिलो, हिँड्न बहुत गाह्रो छ अहिले।